हाहा गाइज, सबैलाई welcome to my channel है। अर्को भिडियो लिएर फेरि ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु म चाहिँ है। आज चाहिँ तिहार, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तिहारको हार्दिक मङ्गलमय शुभकामना। र आज चाहिँ यो भ्लग चाहिँ स्पेसल तिहार भ्लग हो। अन्त पनि रहनुहुन्छ सबैलाई ह्याप्पी तिहारको शुभकामना भन्दै भिडियो स्टार्टिङ गरिदिउँ है त गाइज। लक्ष्मण दाइ, यता हेर्नु न, यता हेर्नुहोस् कि हेर्नु त हुन्छ नि तपाईँले।
ए त्यो काटिएन है।
पूजो गराउनै बिर्सेछ नि।
सरलाई क्यामेराम्यान राख्नु क्या?
ए म
टिका त्यो चामलमा
क्यामेराम्यान
आउँछु अहिले।
टिका।
तपाईँ क्यामेराम्यान हुनुहुन्छ त भिडियोग्राफर?
चामलमा टिका के
यस्तो हो कि
चामलको टिका के गर्नु नै बिर्सेछ नि त।
के छ टिका लगाउनु
के भन्नुहुन्छ दिदीले? कुन चाहिँ भन्नुभयो?
टिका के
टिका।
अनि हात दाब्ने म चाहिँ यहीँबाट लिएँ ल।
रोक रोक,
ए पहिला
यस्तो हिन्दीमा पूजा गर्छन् के।
सबैलाई नमस्कार, म भाग्य नेउपाने।
के गोडामा हात गोडामा हाल्ने के गर्नुभयो?
के घोडामा पूजा गर्छन् के?
हो
तपाईँलाई थाहा छैन? के थाहा छैन?
अब
घोडामा पूजा, टाउकोमा पूजा गर्छन् अनि यसरी छेक्छन्।
फुल लगाएर हेर न।
के बोले त?
ल अब टिका लगाउन ल।
लगाएर राम्रोसँग पूजा गर्नुहोस् है दाइ भाइलाई। ल
हाम्रो उहाँ सरले चाहिँ निकै दुःख गर्नुभयो, उहाँको लागि चाहिँ एक लाइक दिनुहोस् है मेरो तर्फबाट, लाइक थम्सअप।
दिनुहोस् दिनुहोस्, लाइक लाइक।
यो टिकालाई त
लौ लौ। ए हाम्रो पाती गर्नुपर्ने चाहिँ काटेर खाइ दाइ।
यो टिका त झर्दैन, यो हात राख्नु पर्दैन है यसरी है। टिका कहाँबाट ल्याउनु भयो त?
उसमा इन्डियामा।
ए हजुर यसपालिको तिहारै रमाइलो भयो त।
ह्याप्पी तिहार, ह्याप्पी तिहार।
ए आशिष दिन्न आशिष दिन्न आशिष टिको लगाइन्दा
हजुर आशिष यो त अहिले मन बनाइदिने आशिष हो,
नानी मैले दिन्छु भनेर के।
तपाईँले त्यहाँबाट दिए नि हुन्छ।
हरेक तिहारमा यसरी चाहिँ लगाइदिन पाइयोस् भाइलाई, जहाँ नेपाल विदेश जता भए नि
जहाँ गए नि माया गरे नबिर्से हामीलाई हेर भाइ, भेट्न आए
यो विदेशमा
भोलि अब नेपाल गइसकेपछि पनि एउटा सम्झना, मेमोरिज, यो भिडियो त्यसैको लागि त नि, इन्टरटेनमेन्ट, फन अनि मेमोरिज।
घुम्न आए कपिलवस्तुतिर। त्यही हो।
मेमोरिज चाहिँ स्पेसल हो है। कतारमा बस्दा चाहिँ यसरी चाहिँ
हुन्छ।
टिका लगाइएको थियो तिहारमा, दसैँमा दिदी हुनुहुन्थ्यो। त्यस नेपालको हाम्रो नेपाली चाड होइन,
नै त म त लास्टमा
एकैछिन आउँदो रहेछ है। ए है भन भन भाइ हो, ए राम्ररी भन भन कोरोना सर्ला।
देउसी रे देउसी रे अहिले गर्नुपर्छ कि अहिले टिको लगाएपछि नि,
भइसक्यो टिका?
मास्क लगाएको टिका।
ए भैलो खेल्न पर्छ है।
टिको लगाएपछि भैलो खेल्ने भट्टाउने यहाँ नाच्ने।
अस्ति यहाँ कति रमाइलो थियो भैलो खेलेर।
हाम्रो दाइको पालो म
अँ
हेर्छु है त।
क्या दामी देखियो।
खोइ तपाईँले लगाइदिइसक्नु भयो।
अँ
त्यो एउटा फिल्टर पनि आएर चाहिँ टिकटकमा कसले त हिजो लगाएर ल साँच्ची हो।
अँ टिका नि। अँ के खान्छु रहेछ, खानुहुन्छ केला खानुहुन्छ।
सुमनलाई पनि जहाँ गए पनि अब त दिदी भयो। तिहार गर्नु नेपालमा पाइयो भने फेरि गएर भए पनि टिका लगाएर आउँछ।
मनाइन्छ नि होइन।
तिहारमा एकचोटि जाने भेट्न सट्ट आउनु।
कपिलवस्तु दिदी
मिठाई सिठाई के पनि भएन है।
कपिलवस्तु, बुटवल, लुम्बिनी,
मिठाई कहाँ गयो?
यिनीहरूले फेरि तातो चिसो चिसो व्यवस्था गर्नुहुन्छ।
मिठाई त्यहाँ छ नि, तताएर खाउँ त्यही खाउँ।
मेरो नेपाल मेरो नेपाल।
ए दिदी त दिदी खोइ त।
हेमा उसमा फ्रिजमा
मेरो देश मलाई
हेर्नु न स्टाइल, स्टाइल के हो यस्तो।
के गर्ने अब? केरा काटेर हाल्यो नि त्यसरी।
होइन, यही खाऊ न, यही त छ केरा।
होइन दिदी, यो भुटमा चाहिँ ए उता छ किचनमा।
लिएर
उयो उसमा राखेर यहीँ लिएर आउनु त, यहीँ।
अब के गर्ने, टिका मैले लाउँथेँ प्याट्ट, अस्ति मान्छे मरिहाले, लाउनै भएन।
मान्छे मऱ्यो भने अलि सबै भाषा बोल्ने मान्छे मरिहाले के भने कि त्यस्तो एकजना हुनुहुन्थ्यो, स्वर्गवास भएर बित्नु भयो।
स्वर्गवास हुनुभएछ के, स्वर्गवास हुनुभएछ एकजना बुवा, त्यही भएर चाहिँ अब लाउनु भएन भनेपछि लाउनु भएन नि।
यो हो नि त तरिका।
सिधै मऱ्यो।
यसलाई
यसलाई यस्तो गर्नु नि त,
यो केमा हाल्ने?
काट्नुपर्छ तपाईँले।
काट्नु।
ए अँ माला सब इम्पोर्टेन्ट काम बिर्सिरा। मेरो माला ए फोटो खिचौँ न, फोटो।
फोटो खिचेको जान्छ, यो भिडियो त कहिले पनि जाँदैन।
ए मलाई भिडियो फोटो गर्नु।
अहिले
टिका लगाइदिनु पऱ्यो नि त तपाईँहरूलाई।
यही टिका लगाइदियो मलाई।
अब पहिले टिका लगाउने हो अनि बल्ल खाने हो कि?
अर्को टिका लगाउनु।
ल ल ल, टिका लगाइदिनु, टिका लगाएर खाइदिने कि दिदीले टिका लगाइदिने, आशिष त म खतरा दिन्छु फेरि होइन।
टिका कुन लाउने हो यो?
त्यो त पूजा मात्रै गर्ने हो। तपाईँले योलाई यही लगाइदिए नि हुन्छ, त्यो लगाइदिए पनि हुन्छ। अब
म त उता टिका लगाउने होला नि त।
के हो सेतो लगाइदियो नि
उ गर क्या, एउटालाई होइन उ लगाइदियो, त्यो बनाइदियो, घेरा बनाइदियो।
दिदी हामीले त ल यस।
कुरो दाइ आयो क्या?
नजाने भने गोलो लगाइदिए पनि हुन्छ।
हुँदैन धर्को तान्छु।
कत्रो लामो लाग्यो, यत्रो ढेब्रे भएको
कुरो अहिले पिछाडि बसिरहेको
किन के बुढाको अर्थै भएन, बल्छ लाउने नि के कसलाई दिनु बुढा, कसलाई सुटै भयो त।
आर्टिस्ट हो कि म जमानाको आर्टिस्ट हो। अहिले आएर कतारमा आएर चाहिँ उ भएको के
त्यो बाङ्गो भएको त बुढीको त कता लगाइदियो?
बाङ्गो त्यो पुस्ने बाँकी छ नि त।
बाङ्गो लगाइदिएर कता लगाइदिएर उता उता गयो त के
खै म देखाइदिन्छु ल।
यस्तो बाङ्गो भएछ,
त्यो त्यस्तो बाङ्गो भएको होइन कि यो
आर्टिस्ट त्यस्तै आएर भन्छ
धेरै लामो भयो।
उतापट्टि गएछ क्या, यतापट्टि हो, त्यतापट्टि आउनु।
के दिने
लामो भयो।
भयो, यत्तिकै बनाए हुन्छ।
ल दाइ के गर्नुभयो, बाङ्गाइदिनु भन्नुभयो।
सिधा भयो अहिले।
अझै यतापट्टि छेउमा बस्छ, यतापट्टि
मिलाउँदा आर्टिस्ट
म त्यस्तै हजुरले मलाई कस्तो राम्रो गर्थ्यो त्यस्तै गरिदियो भने
पुसेर त सर्लकै पुसा नि हो, त्यतिको मात्रै छोड्नु।
अब ए होइन, हल्का हल्का सेतो गरौँ।
अलि माथि तानिदिनु, यता यता हुन्छ भन्नु, खालि उता मात्रै लाँदैन
ल आउँदा त हातै बाङ्गो
यति गरिराख त।
म बाङ्गे बस्छु क्या।
खै तिमीहरू खालि उतै मात्रै खेल्छन् किन?
कि मेरो निधारै बाङ्गो छ। यसले यो टिका यो कालोको लेभलमा लगायो, यो कालो थोरै बाङ्गो हो।
त्यो भनेको भाग्य हो क्या त्यो। भाग्य।
कतारी हो, प्योर कतारी।
ए सिद्धजीलाई त पसना आयो भने कोही कस्टमर आयो भने त मुस्लिम भन्छ होइन। अनि किन त्यो निधार किन कालो छ त? त्यो प्रे गरेको भएर हुन्छ नि त तिनीहरूको। प्रे गर्दाखेरि ढोक्दाखेरि अनि त्यो कालो बस्छ कि।
धेरै धेरै मोटो भएर त केही हुँदैन नि।
होइन होइन, माथि
होइन, ठिक छ।
ठिक छ, ठिक छ है दाइ,
खोइ झिलिमिली झिलिमिली लगाइदिन्छु
चल्ल रे
बिचमा धेरै मोटो भएको
भएन, अलिकति राम्रो भयो।
अहिले त दिदी दामी भयो।
सबै कलर लगाउने होला नि त है।
यो झिलिमिली बिचमा हुन्छ है।
जताततै लगाइदियो झिलिमिली।
झिलिमिली माथिबाट छर्किने हो।
झिलिमिली झिल्ला तातो रोटी मिल्ला।
हुन्छ है अन्त त्यस्तै मैले पुछेन।
अब कुन कुन कलर बाँकी छ? एउटा दुईटा तिनवटा भयो।
भयो ल।
यो बाँकी छ क्या?
हो कि लगाइसक्यो र?
टिक्का होइन त्यो ला
लागेन
एउटा दुईटा
दुईजना भुल्ने के हो पारा।
यो छैन क्या।
अनि त्यो यतापट्टि राख्नु एउटा
थोरै जता यसो टाँस्दै हुन्छ कि
त्यति भयो, सर्लक्क पुछे।
त्यो क्यामेरामा मैले तपाईँले धेरै उ गर्नुभयो कि म्युजिक भिडियो खिचे जस्तो गर्नुभयो कि
अब यो माथिबाट सर्दिने नि त।
है त।
टक्क एउटै उसमा राखिरहनुहोस् कि बोले भने
पुग्न हुन्छ।
एक जग्गा हुन्छ।
यसरी नै राखिरहनुहोस् के
के
ल टिका लाउनु पऱ्यो है, तपाईँले टिका लगाइदिनु पऱ्यो।
यो खै
ओ my Lord, यता देखाउनुहोस्, यो के हो तपाईँलाई थाहा छ? जनता जान्न चाहन्छन् हो क्या त्यतिकै।
त्यसैले पुछेन।
यो भित्र के छ?
ल अब दिदीलाई टिका लगाइदिन्छ हामी है।
भयो त, टिका भइसक्यो।
मेरो पनि दाइलाई
होइन कसैले दिनु पर्दैन, खुट्टा ढोगिदिने हो।
बरु खुट्टा ढोग, खुट्टा साँच्चै।
टिको लगाएर ढोग्ने हो।
होइन, टिका त भइसक्यो त, पैसा दिन पर्दैन है, पर्दैन।
टिकट पैसा दिनु पर्दैन, यो चाहिँ के पनि पैसा ऊ हो कि यो पैसा होइन कि यसलाई के भन्छन् अरे दक्षिणा भन्छन् कि यसलाई पैसा भन्दैन दिदी।
पैसा भयो।
ल अलि पर अलि पर नि त, ढोक्दै फोटो खिच्छु कि मैले।
ल ढोकिदिन्छु म। ल
आफै पछि मिलायो।
दिदी हामीलाई फोटो खिचिदिनु न।
ल एक मिनट चाहिँ ढोगेको
ल बाँकी पर्दैन।
दाइ बस्नु।
यो राख्नु चाहिँ
ए कस्तो खानु
होइन, यस्तो हो कि एउटा रीतिरिवाज अनुसार एउटा दक्षिणा भन्छन् कि यसलाई पैसा भन्दैन।
ल बाँकी
मजाले ढोग्नु पर्दैन।
होइन
बहिनीलाई त ढाउदिनु पर्दैन,
ढोक्दिन पर्छ।
ल ल लानु सर, ल
पर्दैन,
बहिनीलाई त दिदी बहिनी
दिदीलाई ढाउँदैन।
पर्दैन, पर्दैन हौ, पर्दैन।
जम्मैलाई हो।
ढोक्नु ढोक्नु।
ढोकिदिनु ढोकिदिनु ढोग्नुपर्छ के।
खुट्टै दिने हो, उचालिदिने हो। ल भयो।
ल दसैँ पनि तिहार पनि रमाइलो भयो।
ल खाना खाइदिउँ।
अब
सिद्धो। ल ऊ खाऊ न त, यो खाँदै गर अलिअलि।
ल अर्जुन दाइ तपाईँले खाने पनि पाउनुहुन्न हेर्नुहोस्।
अनि भन्नुहोस् कस्तो फिल भइरहेको तपाईँलाई?
कतारमा आएर चाहिँ यसरी दसैँ तिहार चाड पर्व मनाउनु पाउँदा चाहिँ को रमाउँदैन?
हजुर।
नेपालमै बसे जस्तो फिल भइरहेको। अरू सोध्नु न अरू।
अनि सुन सरलाई,
मलाई पनि त्यस्तै फिल भइरह आज, धेरै नेपालकै अनुभव भइरह आज दिदीबहिनीसँग टिका लगाउनु पाउँदा होइन, खुसी लाग्यो।
दिदीलाई सोध्नुहोस्।
मलाई त बहुत रमाइलो लाग्यो भाइहरूलाई टिका लगाइदिन पाएँ। ह्याप्पी तिहार सबैजनालाई।
भेनालाई
नाम सर यसो दुई शब्द
नमस्ते।
हजुरले।
पर्दैन दाइ, पर्दैन क्या, पर्दैन कि दाइ।
आहा गाइज, म चाहिँ क्यामेराम्यान आजको, मेरो चाहिँ टिका थिएन। यसो म चाहिँ यहाँ म नि खुसी छु साथीहरू खुसीमा। अब के गर्ने, परदेशमा अब हामी चाहिँ खुसी हुने प्रयास गरिरहेका छौँ।
फोटो खिचाउन दाइ।
तिमीले भात बसाल्यौ है?
गाइज तिहार सकियो है। ए
रोटी उठाउनु न,
ल
बस्छु कि मेरो फोटो आउँछ त मलाई, मेरो फोटो आउने।
फोटो होइन, तपाईँलाई त म आज स्पेसल thanks चाहिँ हाम्रो दाइलाई है, उहाँले चाहिँ धेरै हेल्प गर्नुभयो भिडियो बनाउनलाई।
तपाईँहरू पहिला रोटी खानु अनि अलि पछि भात खाँदा हुन्छ। पहिला रोटी खानु।
उहाँ नै भिडियोग्राफर हो आजको चाहिँ भ्लगको है। चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद। हाम्रो चाहिँ अब यसो खानपान कार्यक्रम हुँदैछ।
तिमीले खाऊ न यसो।
माला चाहिँ एकदम राम्रो गुलाबै गुलाबको रहेछ। कतारमा यस्तो माला पाउनु भनेको एकदम भाग्यमानी। गाइज हामीले चाहिँ टिका लाएर भ्यायौँ। अब चाहिँ यसो खाइपिए कार्यक्रम, खानपिए कार्यक्रम भइरहेको छ, खानपिन हुन्छ। अब कतारको तिहार यस्तै भयो है अहिलेको। अब अर्को वर्ष कहाँ भन्छ थाहा छैन। तपाईँहरूको पनि I hope राम्रै भयो होला, राम्रोसँग मनाउनु। Stay safe, stay healthy and be happy. Next भिडियोमा फेरि भेटौँला। अहिलेको लागि यति नै है त गाइज, बाई बाई।